Hello everyone, welcome back to my garden channel. साथीहरू, विमला गार्डनमा स्वागत छ सबैजनालाई है। मेरो चाहिँ आज गार्डेनको अपडेट दिन लागेको छु। म चाहिँ धेरै दिनपछि चाहिँ घरदेखि बाहिर त्यही भएको भएर चाहिँ मैले चाहिँ यो भिडियोहरू बनाउनु पाएको थिइनँ है। त्यही भएको भएर आज चाहिँ यसो अपडेटको भिडियो मात्रै छस्स हाल्ने कोसिसमा छु है। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज चाहिँ मेरो भिडियो चाहिँ यसो साथीहरू, आज न्युज जानकारी केही पनि छैन, मेरो चाहिँ गार्डेनको अपडेट मात्रै त। आज मेरो गार्डनहरू कस्तो भयो फुलेर, यो पिटुनियाको भिडियो अस्ति सारेको मल हालेको भिडियोहरू चाहिँ हेर्नुभएको थियो। यो चाहिँ मेरो डबलमा चाहिँ फुलेको छैन। यो डबलमा चाहिँ डबलहरू चाहिँ ढिलो भइरहेछ। डबल चाहिँ यस्तो मजाको फुल्छ, सिङ्गलमा चाहिँ यस्तो हुन्छ, छिटो फुल्छ छिटो सिद्धिन्छ फेरि यो सिङ्गल चाहिँ। सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू है भन्ने आशाको साथमा मेरो चाहिँ यस्तो भइरहेको छ। पिटुनिया चाहिँ यो सिङ्गलमा चाहिँ फुलेर यस्तो धक्कमक्क भइसकेको रहेछ। यो चाहिँ हिजोको पानीले चाहिँ लदर बदर बनाइदियो क्या। यो मजाले फुलिसकेको थियो, हिजो राति चाहिँ पानी परेर चाहिँ यस्तो बनाइदिएको छ यो सबै। हिजो पानी परेर चाहिँ राति चाहिँ हावा हुन्जरी पानी परेर चाहिँ सबै खतम खैला बनाइदिएको छ। मेरो चाहिँ पिटुनियाहरूको अवस्था चाहिँ यस्तो छ। पिटुनियाहरू जिरेनियम फुलेर यस्तो छ, जिरेनियमहरू यो बुढो बोट मरेर यस्तो छ होइन। यो रोज, यो चाहिँ रोज जिरेनियम, यो चाहिँ रोज जिरेनियम। मैले चाहिँ यसलाई यहाँदेखि, यो चाहिँ यहाँ थियो, यसलाई चाहिँ यहाँ किक आउट हानिदिएको। यो पनि म नभएपछि फुलेर चाहिँ सबै यस्तो मजाको जिरेनियम फुलेको हेर्न पाइनँ मैले। सबै चाहिँ यस्तो मजाले फुलेर चाहिँ यो पिङ्कमा, मसँग चाहिँ यो रोज जिरेनियम चाहिँ दुई कलरमा छ, दुई कलरमा यति मजाले फुलेको रहेछ। क्याप्चर गर्न पाइनँ मैले। मसँग चाहिँ रोज जिरेनियम चाहिँ दुईवटा छ साथीहरू। रोज जिरेनियमको भेराइटी धेरै छ। रोजमा चाहिँ यहाँ यो रेडमा है, यो चाहिँ रेडमा, यो ह्याङ्गिङमा यो कलर छ। ह्याङ्गिङको यो कलर कति दामी छ साथीहरू। यो चाहिँ रोज जिरेनियम है त साथीहरू, रोज जिरेनियम। अनि यो चाहिँ अस्ति नैको भिडियोमा सारेको जिरेनियम चाहिँ यहाँ सरेर पनि यसरी यहाँ चाहिँ फुलिसकेको छ है। यो चाहिँ फुलिसकेको छ, यसलाई सार्न पाएको छुइनँ मैले चाहिँ। यहाँ नि रोज जिरेनियम सरेर यस्तो दामी फुल्नु खोज्दैछ, त्यो भएको भएर यो चाहिँ अब यसको सारेको भिडियो चाहिँ नेक्स्ट टाइम आउँछ। यहाँ दुईवटा भाँडामा छ, अनि त्यसपछि यहाँ पनि छ है। मैले जिरेनियम चाहिँ थुप्रो सारेको छु, किनभने यिनीहरू चाहिँ यसरी बुढो बोट भइसक्यो कि, बुढो बोट भइसकेपछि चाहिँ राम्रो फुल्दैन। यहाँ छ अर्को रोज जिरेनियम, रोज जिरेनियम यहाँ हुनुहुन्छ, अर्को जना यहाँ हुनुहुन्छ, यति मजाले फुल्नु आँट्दै हुनुहुन्छ। यहाँ सारेको पनि यसरी फुल्नु आँटिसकेको रहेछ। यसलाई चाहिँ मैले सार्नु एकदम ढिलो भइसकेको अवस्था, माइततिर गएर भिजिट हान्दा ठिक्क भयो साथीहरू। अनि धेरै दिन भयो भिडियो नहालेको, अनि यसो अपडेट डबलमा है, यो पनि डबलमै छ, यो पनि डबलमा सिङ्गल जति चाहिँ यहाँ फुलेर यस्तो भइसकेको छ। यहाँनिर चाहिँ यो पनि अस्ति नै सारेको थिएँ मैले सानो, यो पनि फुलेर यस्तो भइसकेको छ। यसलाई पनि ठुलो पट चाहिसकेको अवस्था। र जिरेनियमको चाहिँ बुढो बोटहरूमा चाहिँ यसरी राम्ररी फुल्दैन साथीहरू। यहाँ पनि छ मेरो रोज जिरेनियम, रोज जिरेनियम यहाँ छ। यो छ ह्याङ्गिङमा, यो छ ह्याङ्गिङमा यो कलरको रोज। यो मेरो जिरेनियम पनि थुप्रो कलरमा छ, अब कति बाँकी छ है, मैले सबै उखाल्दै फालिदिइसकेको छु। यो रेडमा, यो नर्मलमा छ। यो यहाँ पनि हुनुहुन्छ रोज जिरेनियम। मैले चाहिँ रोज जिरेनियम चाहिँ धेरै गराउनु खोजिरहेको छु साथीहरू। रोज जिरेनियम चाहिँ मलाई एकदम मनपर्ने जिरेनियम, यस्तो फुल्ने फुलहरू चाहिँ एकदम मनपर्छ। त्यही भएको भएर चाहिँ म चाहिँ फुल्ने इन्डोर भन्दा पनि धेरै चाहिँ यो फुल्ने फुलहरू एकदम धेरै मनपर्ने भएको भएर। यो हेर्नु न कति दामी छ, यो ह्याङ्गिङमा हो, ह्याङ्गिङमा छ यो चाहिँ। यहाँ छ अर्को, यो चाहिँ यो पनि बुढो भएर यस्तो भएको छ, यसलाई पनि किक आउट हानिदिने हो। बुढो बोटमा चाहिँ जिरेनियम हुँदैन, सार्यो भने चाहिँ यस्तो मजाले हुन्छ। त्यही भएर हामीले जिरेनियमलाई चाहिँ जहिले पनि नयाँ बोट सारेर पुरानोहरूलाई चाहिँ किक आउट हान्नुपर्ने अवस्था हुन्छ। बुढो बोट जति मेरो चाहिँ यस्तो भएको छ, फुल्नु त फुलि नै राखेको छ, यस्तो मजाले फुलि नै राखेको छ, तर बोट not nice.
Not nice. अब यसलाई सबै चाहिँ म किक हानिदिएर अर्को बोट सार्नेवालामा छु। यहाँ पनि हुनुहुन्छ नयाँ नयाँ सारेको, यो पनि, यो चाहिँ रोज जिरेनियम, रोज जिरेनियम हुनुहुन्छ। म चाहिँ रोज जिरेनियम चाहिँ धेरै कलेक्सन गरिराखेको छु। मेरो अपडेट गार्डेनको चाहिँ यस्तै छ है साथीहरू। अनि यो रेडलाई पनि अब म उखालेर फालिदिनेवाला छु। यसमा पनि म चाहिँ नयाँ रोप्छु। कस्तो दामी देख्छ नि, कसले बनायो होला फुल भनेको जस्तै हेर्नु न। अब यसलाई उखालेर फाल्नु कति माया लाग्दछ, तर यो पुरानो बुढो बोट हो, त्यहाँ त्यत्रो धेरै सारिरहेको छु। अब यसलाई चाहिँ उखालेर यस्तो फुल्दा फुल्दै पनि उखालेर फ्याँक्नुपर्ने अवस्था हुन्छ। अब मैले यो ह्याङ्गिङ पनि यस्तो छ, सबै उखालेर फ्याँकेर यहाँ नयाँ रोप्नेवालामा छु। अनि भनेको कालान्चोको पनि मेरो यसरी, कालान्चोको पनि मेरो सबै चाहिँ यस्तो भइरहेको छ अपडेट। अब यसको पनि अर्को भिडियो आउनेवाला छ। यहाँ हुनुहुन्छ सेतो अर्को एकजना हुनुहुन्छ जिरेनियमको कलेक्सन। मेरो सकुलेन्टहरूको चाहिँ सकुलेन्टको संसार छ है, सकुलेन्टको संसार यहाँ हुनुहुन्छ, सकुलेन्टको संसार यहाँ हुनुहुन्छ, सकुलेन्टको संसारहरू। यसको छुट्टै भिडियो आउँछ साथीहरू, मैले चाहिँ आज सरसर्ती देखाएको। यस्तो दामी फुलेको छ यो सकुलेन्ट पनि, सकुलेन्ट पनि फुल्छ है साथीहरू मजाले। यसरी यहाँ सारेको छु, यहाँ पनि सार्नु पर्ने छ। यो कोटीले यो पनि यसरी यहाँ सारेको छु, यसलाई पनि सार्नुपर्ने अवस्था छ। मेरो चाहिँ एनियमको बोट यहाँ यस्तो भइरहेको छ, सुकेर यस्तो भइसकेछ। मेरो सबै कोपिला आइरहेको छ। मेरो रोज पनि मेरो अवस्था यहाँ दबाई नहालेर मेरो रोज पनि यस्तो भइरहेको छ। धेरै दिन घुमाइ भएर मेरो चाहिँ अवस्था नाजुक भएको छ है त, अवस्था नाजुक नाजुक नाजुक। गोदावरीहरूलाई चाहिँ सबै यता सिफ्ट गरिसकेको छु मैले। यो गोदावरीको चाहिँ मेरो भिडियो बनाउनु पाइनँ साथीहरू, आएर बनाउँछु भनेर भन्दै थिएँ। सबै बोटहरू चाहिँ यस्तो भएर यो फेरि फुल्नु लाग्दै रहेछ। यहाँनिर चाहिँ सबै 13वटा चाहिँ कलरको छ। यो सबै चाहिँ मैले सार्नुको लागि चाहिँ यसरी नमारिकन चाहिँ राखेको छु। यहाँनिर यो सबै चाहिँ गोदावरी, यहाँनिर जिरेनियम पनि फुल्दैछ, जिरेनियम पनि यसलाई चाहिँ सेफ्टीमा सारेर राखेको छु यता गोदावरी। यहाँ यो चाहिँ मजाले कोपिला हाल्दै रहेछ। यो चाहिँ यो फुलेपछि चुटेर फालेर फेरि यसलाई चाहिँ सार्नुको लागि रेडी गर्नुपर्ने हुन्छ। गोदावरी है त, तपाईँहरूको कति कस्तो छ, मेरो चाहिँ गोदावरी यस्तो मजाको भइरहेको छ। अब यसलाई पानी पर्नु बित्तिकै चाहिँ सार्नुपर्ने हुन्छ जेठ असारतिर चाहिँ। मेरो गोदावरीहरू अहिले नै सार्नु जस्तो यस्तो मजाको भइसकेको छ। अनि यसलाई चाहिँ आज बाहिर निकालेर धोई पखाली गरेर चाहिँ गरेको अवस्था है। यतै त्यतै यतै त्यतै प्लान्टहरू चाहिँ मेरो सबै बिजोग भएर माइत जाँदाखेरि चाहिँ मेरो धेरै बिजोग भएको अवस्था। यसलाई पनि छाँटकाट धोई पखाली गरेर आज राखेको छु। कतिपय मरेर मेरो चाहिँ बिजोग भएको रहेछ। मेरो चाहिँ यो नर्मल मन्स्टेरा है, नर्मल मन्स्टेरा त्यहाँनिर पनि छ बिरुवाहरू चाहिँ मेरो यहाँनिर सबै मरेर बिजोग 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 भएको अवस्था। 2-4 दिनमा घरमा नभएको बिजोग भएको छ। यो मजाले पलाउँदै नै छ। यो चाहिँ भेरिगेटेड रुबी पलाउँदैछ। यो चाहिँ मर्नलाई रेडी रेडी अवस्थामा नाजुक अवस्था भइरहेको रहेछ। यसको पनि बेबी आएर चाहिँ पात पनि फक्रिसकेछ। थुप्रै दिन भएछ मैले घर छोडेको। आज यसलाई चाहिँ धोई पखाली नुहाइ धुवाइ गरिदिएको अवस्था मैले। अब यसलाई पनि म यो काट्छु होला सायद अब यो सिजनमा चाहिँ। है धेरै अग्लो भयो भने पनि नराम्रो देखिन्छ। यसलाई बुसी बनाउनु पर्यो र काटिदिने विचारमा छु म चाहिँ। यो नर्मललाई चाहिँ बुसी बनाउनु पर्यो भनेर। यस्तो छ मेरो चाहिँ आजको बिहानभरिको काम चाहिँ यस्तो छ साथीहरू। धोई पखाली पोसपास सबै 2-4 दिन घरमा नहुँदा बिजोग भएको अवस्था है।
बिजोक बिजोक फोक्से हौ, बिजोक फोक्से। यिनीहरू पनि धेरै ठुलो भएछ, धेरै दिनपछि घर आइपुग्दाको अवस्था। सानो सानो थियो, यत्रो यत्रो ठुलो भएछ। अवस्थामा बिजोक भएर लर बर लर बर भएर चाहिँ यस्तो भएर बसेको अवस्था छ सिङ्गोनियमको हालत। यहाँ चाहिँ मेरो सिङ्गोनियम 4 थरीको छ, बाहिर 2 थरी, मसँग चाहिँ 7-8 थरी छ सिङ्गोनियमको भेराइटी चाहिँ। यो पनि यस्तो बिजोक भएर मरेर बसिरहेको अवस्था छ है साथीहरू। मेरो बिजोक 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 हुन्छ एकजना। बिहानभरिको आज मेरो पुस्ता राति भइसकेछ मैले भिडियो बनाउँदा बनाउँदाखेरि चाहिँ। यसलाई पनि टिलिक्क पुसपास गरेर बिजोक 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 भएको अवस्था मेरो गार्डनहरू चाहिँ। यो पनि यस्तो भइरहेको छ। अनि उहाँ हजुर पनि बेबी पलाएर चाहिँ यस्तो दामी हुनुभएको छ है मेरो बेबी पलाउनु भएर। र भित्रको चाहिँ म देखाउँदिनँ, सबै मरेर बिजोग भइसकेको रहेछ साथीहरू। अब भित्रको चाहिँ देखाउँदिनँ। ल आजको लागि चाहिँ साथीहरू लगभग भिडियो म छोटो छोटो नै गर्छु। मेरो अब नेक्स्ट भिडियो भनेको चाहिँ यो सारेको भिडियो आउनेछ। रोज जिरेनियम फुललाई कहिले हेरेर पनि हेरिराखौँ, हेर्न छोडौँ जस्तो चाहिँ कहिले पनि लाग्दैन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ साथीहरू है? मेरो चाहिँ फुल प्रेमी, प्लान्ट लभर, एकदम प्लान्ट लभर भन्दा नि फुलको चाहिँ भनौँ न म फुल प्रेमी परेँ। हेर्नु कति दामी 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 दामी। आजको लागि चाहिँ यति नै साथीहरू है। Thank you so much for watching. अनि लाइक एन्ड सेयर सब्सक्राइब पनि गरिदिनु होला यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने। अन्तिमसम्म हेरेर साथ दिनुभएको सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। छोटो मिठो आजको लागि चाहिँ मेरो चाहिँ भिडियो साथीहरू है। कस्तो कस्तो कलर देखेको आमा, यो चाहिँ यस्तो दामी फुलेको छ। यसलाई पनि सबै छाँटकाँट गर्नुपर्ने अवस्था छ। ल आजको लागि चाहिँ यति नै। Thank you so much for watching साथीहरू। Bye bye, see you.